हे सद्गुरुदेव महाप्रभु, म शरणागत छु, स्वीकार गर्नुहोस्। हजुरको चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु, कृपा गर्नुहोस्। हे सद्गुरुदेव, म केही जान्दिनँ, अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, जस्तै भए पनि म शरणागत छु, हजुरको भक्त नै छु, स्वीकार गर्नुहोस्। सद्गुरु कृपा नभएसम्म ईश्वर कृपा पनि नहुँदो रहेछ। यसर्थ मलाई गुरु कृपा गरिकन यो मनुष्य देह पाएको मेरो जीवन धन्य बनोस्, प्रभु कृपा होस्। जबसम्म यो दुःखको भवसागरमा पुनरुपी जन्म पुनरुपी मरणमको चक्करमा फसिरहन्छ यो जीवात्मा, तबसम्म हे सद्गुरुदेव हजुरको चरण कमल पादुका भक्ति सेवा गरिरहन पाऊँ। कोटि कोटि प्रणाम गर्दछु। हे परम ब्रह्मा परमात्मा स्वरूप सद्गुरु भगवान, मेरो बारम्बार कोटि कोटि प्रणाम छ, जसको लीला मात्रले पनि यो अनन्त अनन्त कोटि अखिल ब्रह्माण्डको प्रकट र विलय हुँदा पनि निर्लेप अव्याप्त छ। हे सद्गुरुदेव, त्यसैले निर्विमानता प्रदान गर्दै आफ्ना सबै भेद क्रमशः मलाई व्यक्त गर्नुहोस्। मेरो फेरि पनि कोटि कोटि प्रणाम छ। श्री सद्गुरुदेवको पावन चरण कमलमा सदा सर्वदा श्रद्धा भक्ति समर्पण भावले सेवा गरिरहन पाऊँ। अज्ञानताले मेरो मनमा कदापि अहङ्कार भाव आई श्री गुरु भक्ति मार्गबाट कहिल्यै बिछोडिन, टुट्न फुट्न छुट्न नपरोस् भनी प्रार्थना गर्दछु। जसको भित्री ब्रह्मज्ञान शक्ति भक्ति र वैराग्य प्रकाशित छ, जो म जस्तै अन्धकारमय भवसागरमा अज्ञानताले अल्मलिरहेका जीवात्माहरूलाई कल्याण तथा उद्धार गर्नका निमित्त यस लोकमा मनुष्य रूप धारण गरी अवतरित हुनुभएका यस्ता सद्गुरु भगवानलाई मेरो कोटि कोटि प्रणाम छ। प्रभु स्वीकार गर्नुहोस्। हे सद्गुरुदेव, मेरो यही प्रार्थना छ कि मेरो जन्म जन्मान्तरका प्रारब्धका समस्त सञ्चित पाप हटाई यस जन्मका अज्ञानताबाट मुक्त गराई ज्ञानदीप प्रज्वलित गराउनुहोस्। मेरो शिर झुकाई मेरो बारम्बार कोटि कोटि प्रणाम छ, साष्टाङ्ग दण्डवत छ, प्रभु स्वीकार गर्नुहोस्। ओम श्री गुरु शरणं नमः। ओम श्री सद्गुरुभ्यो नमो नमः। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः।
शुद्धकरण गर्दै जाने। ढाड गर्दन सिधा होस् र गहिरो सास तान्ने, श्वासलाई छोड्दै जाने, रिल्याक्स हुँदै जाने। पूर्ण रूपमा श्रद्धा, भक्ति र समर्पण भावले प्रत्येक चक्रलाई श्वासद्वारा स्पर्श गर्दै जाउँ। मूलाधार चक्र शुद्धिकरण गरौँ श्वासद्वारा। स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र। सातै चक्रलाई श्वासद्वारा शुद्धिकरण गर्ने। यो एक पटक भयो। यस्तै गरेर एउटा चक्रमा 7 पटकसम्म, अर्को चक्र 7 पटक गरेर 7 सत्ता 49 पटकसम्म सासलाई तान्ने, रोक्ने, छोड्ने, रोक्ने। यसलाई भन्छ बाह्य कुम्भक, भित्री कुम्भक र रेचक र पूरक। यो चक्र केन्द्रित हुने साधना हो। यो पहिलो स्टेपमा 7 पटक हो, 7 सत्ता 49 पटक गर्नुपर्छ।
यसो गर्नाले हाम्रो शरीरको चाहिँ इडा र पिङ्गलाको सूक्ष्म शरीरका चाहिँ इडा र पिङ्गला नाडी ब्यालेन्स हुन्छन्। जुन इडा र पिङ्गलाको ऊर्जा ब्यालेन्स भयो भने सुषुम्ना नाडी सक्रिय हुन्छ। सुषुम्ना नाडी सक्रिय भएको अवस्थामा तपाईँ ध्यानमा बस्नुहुन्छ भने तपाईँलाई ब्रह्मबोध हुन सक्छ अथवा ऊर्जाको केन्द्रमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, ऊर्जा मण्डलमा तपाईँ पुग्न सक्नुहुन्छ। त यता शरीरको स्थितिमा चाहिँ तपाईँलाई कफ, वात, पित्त तीन किसिमका रोगबाट ग्रसित हुन्छ भने तीनवटै कफ, वात, पित्तलाई नै शमन गर्न सक्ने ऊर्जा इडा, पिङ्गला, सुषुम्नाको ऊर्जा हो। इडा र पिङ्गलाको नाडीलाई ब्यालेन्स गरेर सुषुम्नामा तपाईँ ऊर्जा प्रवेश गर्न सक्नुभयो भने कफ, पित्त र कफ, वात, पित्त तिनै अवस्थाका रोगबाट पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ। शारीरिक लेभलमा भने मानसिक लेभलमा पनि तपाईँको जुन मन चाहिँ अशान्ति छ, त्यो मन चाहिँ जब ऊर्जा सुषुम्नामा प्रवेश गर्न पाउँछ तब मन पनि शान्ति हुन थाल्दछ। मनमा कुनै तिक्रम आउँदैन, कुनै सोच विचार नयाँ कुराहरू आउँदैन, केवल आनन्द मात्रै आउँदछ। सुषुम्नामा ऊर्जा पुग्ने बित्तिकै आनन्द सिवाय अरू केही पनि छैन। अनि मानसिक लेभलमा, शारीरिक लेभलमा र आध्यात्मिक लेभलमा, स्पिरिचुअल लेभलमा पनि लाभ मिल्छ। मतलब स्पिरिचुअल लेभल भनेको सुषुम्नाको ऊर्जा भनेको आध्यात्मिक लेभल नै हो, जहाँ सुषुम्नामा इडा र पिङ्गलाको ऊर्जा ब्यालेन्स भएर सुषुम्नामा जति समय स्थिर रहन सक्छ त्यति समय समाधि घटित हुन्छ। त्यो समाधि घटित हुनु भनेको चाहिँ आध्यात्मिक यात्रा हो। यस कारणले तपाईलाई शारीरिक, मानसिक र आध्यात्मिक तिनै तहमा लाभ दिन्छ यो साधनाले। नमस्कार मुद्रा, लामो सास तान्ने। परब्रह्म परमात्मा अथवा कस्मिक इनर्जी, ब्रह्माण्डीय ऊर्जा शक्ति जे भन्नुहोस्, त्यो ऊर्जालाई आह्वान गर्नुहोस्। तपाईँको ब्रह्मरन्ध्रमा परब्रह्म परमात्मा स्वरूप कस्मिक इनर्जी ऊर्जा डाउनलोड भइरहेको छ भन्ने संकल्प गरौँ। हे प्रभु, हे परब्रह्म, हे परमात्मा, हे परमेश्वर पिता, अल्लाह, गड, नूर, ईश्वर, खुदा, जे जे प्रकृति जे नामले पुकार्नुहुन्छ, हे ईश्वर, हजुरको बारेमा हजारौं जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसकेको म कसो गरी सकौँला र त्यसकारण म केवल शरणागतमा छु, कृपा गर्नुहोस्। कहिले रूपमा, कहिले स्वरूपमा, कहिले आकारमा, कहिले निराकारमा चराचर जगतको अखिल ब्रह्माण्डको चाहिँ लीला रच्नुहुन्छ, कहिले दृश्य कहिले अदृश्य। यस्ता परम परब्रह्म परमात्मामा केवल मेरो शरणागतमा छु। कोटि कोटि प्रणाम गर्दछु। ओम श्री परम ब्रह्मणे परमात्माने नमो नमः। लामो सास तान्ने। लामो सास तान्दाखेरि त्यो कस्मिक इनर्जी आफूतिर आकर्षित भएको महसुस गर्ने अथवा शिरमा डाउनलोड भएको छ भन्ने संकल्प गर्ने र लामो सास तान्ने। यसै गरी फेरि आज्ञा चक्रमा चाहिँ श्री गुरुदेवलाई धारणा गर्दै प्रार्थना गर्ने, हे सद्गुरुदेव भगवान, हजुर सूक्ष्म रूप धारणा गरिकन मेरो आज्ञा चक्रमा आई विराजित हुनुहोस्। हजुरलाई कोटि कोटि प्रणाम गर्दछु, स्वीकार गर्नुहोस्। म अज्ञानी छु, अधम छु, पटमूर्ख नै भए पनि हे प्रभु म त भक्त नै छु। यस कारणले मेरो भक्ति स्वीकार गर्नुहोस्।
हजुरको चरण कमलमा सदा सर्वदा श्रद्धा भक्ति समर्पण भाव चढाएर हजुरको गुरु पादुका भक्ति सेवा गर्न पाऊँ प्रभु, हजुरको शरणमा छु, स्वीकार गर्नुहोस्। कोटि कोटि प्रणाम गर्दछु। ओम श्री गुरु शरणम ममः। ओम श्री सद्गुरुभ्यो नमः। ओम श्री गुरु चरण कमलाभ्यो नमो नमः। फेरि गहिरो सास। अब श्वास चाहिँ गुरु ऊर्जाको रूपमा आज्ञा चक्रबाट भित्र प्रवेश गरेको महसुस गर्दै भित्र श्वासलाई तान्ने। जुन भित्र श्वास जान्छ आफूलाई ऊर्जामय भएको महसुस गर्ने, आनन्द भएको महसुस गर्ने, किनकि मेरो साथमा अब गुरु हुनुहुन्छ त मलाई मेरो गुरुदेवले मेरो शरीरको दायाँदेखि बायाँ, बायाँदेखि दायाँ, शिरदेखि पाउ, पाउदेखि शिरसम्म चारै सुर चारै किल्ला शक्ति सुरक्षाले कृपा गर्नुभएको छ र मेरो साथमा गुरु हुनुहुन्छ। मलाई अनन्य गुरु कृपा भइरहेको छ भन्ने सङ्कल्पका साथ गहिरो सास आनन्दको महसुस गर्ने, एकदम रिल्याक्स भएको, हातमा ऊर्जा आएको छ सम्झिने, तातो ऊर्जा भइरहेको छ, त्यसलाई एकचोटि यसरी रगट्ने, घर्षण दिने, अझै उत्पन्न गराउने। यो ऊर्जालाई आँखामा लगेर सेकिदिने र गहिरो सास तान्ने, हल्का मालिस पनि गर्दै जाने, एकदम आनन्द भएको महसुस गर्दै सम्पूर्ण रोग व्याधिहरू नष्ट हुँदै गइरहेको महसुस गर्दै रिल्याक्स रिल्याक्स हुँदै गइरहेको महसुस गर्दै गहिरो सास तान्दै आनन्दको श्वास तान्दै शिरमा हात राख्ने। म शरीर होइन, म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ। मलाई अनन्य गुरु कृपा भइरहेको छ। म दिन प्रतिदिन निरोगी र सकारात्मक ऊर्जाले परिपूर्ण हुँदै गइरहेको छु। आफ्नो सूक्ष्म शरीरलाई यसरी म्यासेज पठाउने, गहिरो सास तान्ने, फेरि कानमा राख्ने, लामो सास तान्ने, हृदयमा हात राख्ने, लामो सास तान्ने, फेरि आँखालाई सेक्ने, लामो सास तान्ने। बिस्तारै अब ध्यान मुद्रामा राख्ने, सङ्कल्प गर्ने कि मेरो शरीर फुलको थुङ्गा जस्तै हलुका भएको छ भन्ने सङ्कल्प गर्दै गहिरो सास तान्ने, रिल्याक्स, टोटल रिल्याक्स, रिल्याक्स हुँदै जाने। अब आज्ञा चक्रमा यसरी गुरुदेवलाई धारणा गर्दै आँखा बन्द गरेर गुरु चक्रमा गुरुलाई हेरिरहने। साधक सावधान। अब माला पनि तयारी राख्ने। सुमेरु पर्वतमा सम्झेर परमात्मालाई धन्यवाद दिने, श्री गुरुदेवलाई अनि आफ्नो इष्ट देवता माता पितालाई। अब ब्रह्म ध्वनिद्वारा ओमकारको उच्चारण गर्दै जाने।
ओमकार ध्वनिले सुमेरु पर्वतलाई सम्झिएर पक्रिएर शुद्धिकरण गर्दै जाने। ओम श्री गुरु शरणं मम। ओम श्री गुरु शरणं मम। ओम श्री गुरु शरणं मम। यो मन्त्रलाई अब मानसिक रूपमा जप गर्दै जाउँ, मनमा नै जप गर्दै जाउँ। बीचबीचमा गहिरो सास तानेर रिल्याक्स हुन सक्नुहुन्छ। मन्त्र उच्चारण मानसिक रूपमा गरौँ, मनमा नै गर्दै जाउँ। सम्पूर्ण चिज शान्त हौँ, मनले मात्रै जप गर्दै जाउँ। आज्ञा चक्रमा गुरुलाई हेरिरखौँ, मानसिक रूपमा जप गरिरखौँ, माला सार्दै जाउँ। पुरा हिलिङ भइरहेको छ, महसुस गरौँ। आज्ञा चक्रमा हिलिङ भइरहेको छ, ऊर्जा तरङ्ग भइरहेको छ, महसुस गर्दै जाउँ, आनन्द लिँदै जाउँ।
साधक सावधान। पूर्ण शान्त आनन्द भएर श्रवण गर्दैछौँ। प्रत्येक दिन साधकहरूले बिहान र बेलुका सुबह र सन्ध्या यो हिलिङ गर्नुपर्छ। यसको विज्ञान छ। यसको विज्ञान के छ भने हाम्रो ब्रेनमा 11,000 करोड न्युरोनहरू छन्। ती न्युरोनहरूमा चाहिँ हामीले दिनभरि सोचेका, बोलेका, देखेका राम्रा नराम्रा अनुभवहरू रेकर्डेड छन्। हामी प्रायःजसो शान्त ठाउँमा छैनौँ, होहल्लामा छौँ, बजारमा छौँ, नेगेटिभ इनर्जी भएको आसपासमा छौँ। हामी प्रकृतिको साथमा छैनौँ। प्रकृतिको साथमा भए पनि त्यहाँ पनि डिस्टर्बमा छौँ। त्यसकारण हाम्रो ब्रेनमा धेरै टक्सिनहरू भरिएर बसेको हुन्छ। अधिकतम मात्रामा टक्सिनहरू चाहिँ हाम्रो ब्रेनमा, मस्तिष्कमा भरिएर बसेको हुन्छ। यो टक्सिनले हामीलाई हाम्रा ती 11,000 करोड न्युरोनहरूलाई चाहिँ असर गरिरहेका हुन्छन्। त्यहाँ एक किसिमको चाहिँ भाइरस जम्मा भइरहेको हुन्छ। जसरी कम्प्युटरमा भाइरसहरू हुन्छन् अथवा मोबाइलमा चाहिँ ह्याङ हुन्छन्, त्यस्तो अवस्थामा मोबाइल चल्दैन। मोबाइललाई फेरि रिफ्रेस गर्नुपर्ने हुन्छ। त्यो रिफ्रेस गरिसकेपछि मोबाइल फेरि चल्छ, कम्प्युटर फेरि चल्छ। हाम्रो ब्रेन पनि कम्प्युटरबाटै कपी गरिएको, ब्रेनलाई पनि ती भाइरसहरूबाट मुक्त गराउनु पर्दछ। ती भाइरसहरू जति जति चाहिँ हाम्रो चाहिँ ती न्युरोनमा, ब्रेनको न्युरोनमा रहिरहन्छन्, तबसम्म हामीलाई विभिन्न किसिमका चाहिँ समस्याहरूले गाँच्न पुग्दछ। मानसिक रूपमा, शारीरिक रूपमा र आध्यात्मिक रूपमा तिनै तहमा हामी रोगी हुन पुग्छौँ। अधिकांश आज विज्ञानले, हेल्थ अर्गनाइजेसनले, WHO लगायतका विभिन्न स्वास्थ्य सम्बन्धीका संस्थाहरूले के पनि प्रुफ गरिसकेका छन् भने 90% भन्दा बढी रोगहरू मनबाट उत्पत्ति भएका छन् र मनमा उत्पत्ति हुने विकारहरू विचारबाट उत्पत्ति भएका छन्। ती विचारहरू उत्पत्ति हुने हाम्रो ब्रेनबाट अथवा न्युरोनबाट उत्पत्ति भएका छन्। त्यो न्युरोनहरूमा अधिकतम मात्राहरूमा चाहिँ टक्सिनहरू भरिएको कारणले गर्दाखेरि शारीरिक रोग पनि 90% रोगहरू त्यहाँबाट आउँछ र मानसिक रोगहरू त 99% मानसिक रोगहरू मनबाटै आउने भइहाले। अब शारीरिक र मानसिक रोग नै पुरै चाहिँ चेक ड्याम भएको छ, बाँध लागि छ भने 100% चाहिँ आध्यात्मिक रोगी छौँ हामी। 90% जति चाहिँ शारीरिक रोगी छौँ, 99% चाहिँ मानसिक रोगी छौँ, 100% चाहिँ हामी आध्यात्मिक रोगी छौँ, स्पिरिचुअली रोगी छौँ। त्यो रोगलाई निवारण गर्नु छ भने जति जति हाम्रो ब्रेनमा टक्सिन भरिएको छ, नेगेटिभ इनर्जी भरिएको छ, त्यो टक्सिनलाई डिटक्सिफिकेसन गर्नु अति आवश्यक छ। अब आजको यो दुनियाँ, आजको समयमा त यो टक्सिन डिटक्सिफिकेसन गर्नको लागि हामीसँग पर्याप्त मात्रामा समय पनि छैन। समय भए पनि आइडिया छैन, टेक्निक छैन, थाहा छैन, पत्ता छैन। र हामी अन्तिममा त्यो टक्सिन निकाल्नलाई हस्पिटल पुग्छौँ, जब शरीरमा आइपुग्छ। जो न्युरोनमै भएको बेलामा त्यो टक्सिनलाई डिटक्स गर्न सकेको थियो भने मानसिक रोग हुने थिएन। त मानसिक रोगको अवस्थामा नै हामीले टक्सिनलाई डिटक्स गरेका थियौँ भने शारीरिक रोग हुने थिएन। त शारीरिक रोगमा भएपछि पनि तत्काल नै फेरि हामीले चाहिँ हिलिङ, थेरापी, मेडिटेसन, ध्यान आदि, फिजिकल्ली योगा, आसन, प्राणायाम आदि गरेका थियौँ भने त्यहाँबाट पनि शमन हुने थियो। अन्तिम गतिमा पुग्छौँ जब अब शरीरले काम गर्न बन्द गर्छ अनि हस्पिटल पुग्छौँ, अनि हामी हस्पिटलको औषधिहरू सेवन गर्छौँ जो अप्राकृतिक छ, शरीरको लागि प्राकृतिक होइन औषधि भनेको। जुन शरीरसँग नै छ औषधि, नेचुरल औषधि शरीरसँग नै छ, शरीर नै डक्टर हो। तपाईँको सबभन्दा पहिलो डक्टर तपाईँभित्रै छ, त्यो पनि शक्तिशाली डक्टर छ। त्यो डक्टरलाई असफल गराउँछौँ हामी, अनि त्यस पछाडि हस्पिटल पुग्छौँ। त्यस कारणले हाम्रो यो जुन साधना छ, यो जरादेखि नै टक्सिनलाई डिटक्सिफिकेसन गर्दछ र शुद्धिकरण गर्दछ। हामी यसलाई कसरी प्रयोग गर्छौँ, हामीले कसरी यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ एप्लाई गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। तर यसको सीमा छैन। तपाईँ अन्तिम अवस्था पुगिसकेपछि, अब शरीर रहन्न होला जस्तो स्थिति पुगिसकेपछि तपाईँलाई आफूसँग भएको जेठो सम्पूर्ण जाय जेठो सम्पत्ति सबै खन्याएर हो भने बाँच्ने इच्छा हुन्छ, बाँच्नलाई चाहन्छौँ। तर त्यो डक्टरले अथवा त्यो हस्पिटलले तपाईँलाई लामो समयसम्म बचाउन सक्दैन। एक दिन शरीर त छोड्नुपर्छ नै, तर पनि त्यो डक्टरले तपाईँलाई त्यसरी बचाउन सक्दैन जुन तपाईँ भित्रको डक्टरले हात झिकिसक्यो। अब तपाईँ भित्रको डक्टरले काम गर्न छोड्यो, तपाईँ हस्पिटलको डक्टरलाई तपाईँ गुहार माग्न जाँदै हुनुहुन्छ लाखौँ रुपियाँ खर्च गरेर अथवा आफ्नो जे जातो सम्पत्ति सबै चढाएर पनि, फेरि पनि उसले तपाईँलाई बचाउनेवाला छैन। यो दुर्व्य सत्य कुरा हो। त्यस कारणले तपाईँ साँच्चीकै तपाईँ आफै त्यो स्वास्थ्य चाहनुहुन्छ भने तपाईँ भित्रको डक्टरलाई चिन्नुहोस्, तपाईँ भित्रको ऊर्जालाई चिन्नुहोस्, तपाईँ भित्रको शक्तिलाई चिन्नुहोस्। तपाईँ शारीरिक मात्रै होइन, मानसिक र मानसिक मात्रै होइन, आध्यात्मिक लेभलसम्मको रोगहरूलाई निवारण गर्न सक्ने डक्टर तपाईँभित्र छ। त्यसलाई पहिचान गर्नुहोस्। हो, त्यो पहिचान गराउने साधना हो यो चैतन्य धामको साधना, सामान्य साधना होइन। यसलाई बुझ्न टाइम लाग्ला, यसलाई चाहिँ आफ्नो शरीरमा आफ्नो जीवनमा एप्लाई गर्न टाइम लाग्ला, तपाईँले आफूले आफूलाई हिलिङ गर्ने टेक्निक सिक्न टाइम लाग्ला, तर तपाईँलाई बचाउने डक्टर योभन्दा अर्को कुनै पनि छैन। कुनै डक्टरले तपाईँलाई बचाउनेवाला छैन। विश्वको कुनै पनि कुनामा गएर तपाईँ मलाई बचाइदिए भन्नु गुहार माग्नुहोस्, तपाईँका सारा जियो जातो सम्पत्ति सबै अर्पण गर्नुहोस्, तर तपाईँलाई बचाउन सक्दैन। तर यो डक्टर हो जुन डक्टर तपाईँ भित्रै बसिरहेको छ, त्यसलाई पहिचान गर्नुहोस् र त्यसलाई पहिचान गराउने टेक्निक चाहिँ सिकाउँछ चैतन्य धामबाट।
एउटा कुरा। त दोस्रो कुरा, मानसिक लेभलमा मनको पनि धेरै तह छ। जस्तो चाहिँ चेतन मन छ, अवचेतन मन छ, होसी छ, बेहोसी छ, मदहोसी छ, मनको अवस्था धेरै छ। त हामी बेहोसी अवस्थाको मनमा बाँचिरहेका छौँ। यस कारणले अरूले जे भन्छन् त्यो मानिरहेका छौँ, आफूले सही या गलत छुट्याउन सकिरहेका छैनौँ। कसैले तपाईँलाई चाहिँ मानौ कम्पन आयो, एउटा मनको तिक्रम हो एउटा लेभलमा, अर्को लेभलमा तपाईँ चाहिँ दोस्रो आत्माहरूसँग अथवा जो शरीर छोडिसकेको आत्माहरू छन् जसले तर्न सकिरहेका छैनन्, न त उनीहरू स्वर्ग पाए, न त मोक्ष पाए, न त कुनै शरीर नै पाए, त्यस्ता आत्माहरू जसलाई भड्किएको आत्माहरू हुन्छन् नि, ती आत्माहरूसँग चाहिँ कसै कसैसँग चाहिँ त्यो आत्मा आएर चाहिँ उसलाई डिस्टर्ब गर्न सक्छ। त्यो पनि मनको एक स्थितिमा पुगेको अवस्थामा। मन सामान्य छैन, मन विशाल छ। मनभित्रैबाट ती चाहिँ मनको अन्तिम अवस्था पुग्नुभयो भनेदेखि चैतन्य अवस्था भनेको परमात्मा नै हो। ती आत्माहरूसँग चाहिँ कुरा गर्न सक्ने ताकत पनि मनसँग छ। त तपाईँ सामान्य सामान्य कुरा सोच्ने पनि मनसँगै छ। ती मानसिक रोगहरूलाई निवारण गर्ने डाक्टर पनि अब तपाईँसँगै छ। अब ती मानसिक रूपका चाहिँ डक्टरहरू, हिलिङ गर्ने जुन डक्टर छन्, उपचार गर्ने जुन डक्टर छन्, त्यो डक्टरलाई चाहिँ पहिचान गर्न तपाईँ सक्नु भएन भने ती भूतात्माहरूले तपाईँलाई नचाइदिन्छ। अनि ती भूतात्माहरू आउने बित्तिकै, पितृ आउनु पनि भूतात्मै हो, याद गर्नुहोस्। पितृ किन भूतात्मा हो भन्दाखेरि पितृले तरिसकेको छैन भने, तरी नसकेको अवस्थाको आत्मालाई भूतात्मै भनिन्छ। किनभने उसको शरीर छैन, वर्तमानमा शरीर छैन, भविष्यमा शरीरको निश्चित छैन, अहिले भूत अवस्थामा छ, पहिला थियो। यस्तै यस्ता धेरै चाहिँ चाहे पिशाच आत्मा हुन् या भूतात्मा हुन् या चाहिँ यस्ता मसानहरू हुन्, जे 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 भने पनि ती सबै आत्माहरू भूतात्मा नै हुन्। र ती भूतात्मा पनि मनकै एक इलुजन हो। जब तपाईँ त्यो मनबाट त्यो आत्मालाई चाहिँ वशमा पार्न सक्ने तपाईँ भित्रको त्यो चाहिँ झाँक्री, तपाईँ भित्रको चाहिँ शक्ति, तपाईँ भित्रको तान्त्रिक, तपाईँ भित्रको जे भन्नुहुन्छ त्यसलाई जगाउन सक्नुहुन्न, तबसम्म त्यसले तपाईँलाई नचाहिरहेको हुन्छ। अनि यसैले हामी झाँक्रीकामा जान्छौँ फुक्नलाई, धामीकामा जान्छौँ फुक्नलाई, ढ्याङ्ग्रो ठोक्न जान्छौँ कता कता, अनि के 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 कता कता जान्छौँ। शरीरको लेभलमा भयो डक्टर बाटोमा जान्छौँ। मनको एक माथिल्लो अवस्थामा पुग्दाखेरि पितृ बोलाउन पुग्छौँ अथवा चाहिँ झाँक्री धामी कहाँ पुग्छौँ। अब तपाईँलाई मैले कहाँ लाँदैछु भन्दाखेरि पितृलाई, तान्त्रिकलाई अथवा ती भूतात्माहरूलाई पनि वशमा पार्न सक्ने चाहिँ झाँक्री अथवा तपाईँको चाहिँ शक्ति तपाईँलाई पहिचान गराउन लाँदैछु म। त्यहाँनिर तपाईँ आफूले आफूलाई पुर्याउन सक्नुभयो भने अब ती झाँक्रीहरू तपाईँको शरणमा आउँछन्, तपाईँसँग झुक्न आउँछन्, तपाईँ जानु जरुरी छैन। तपाईँ त्यस्तो साधनामा हुँदै हुनुहुन्छ, तर त्यहाँसम्म पुग्नलाई मैले केवल तपाईँलाई भक्ति सिकाइरहेको छु। अहिले भर्खरै त्यो स्थितिमा पुग्नलाई तपाईँलाई पहिला त वातावरण बनाउनु पर्यो नि त। वर्षौँसम्म बाँझो भइरहेको खेतमा झार उम्रेको छ, झार उखल्नु पर्यो, खन्नु पर्यो, पानी लगाउनु पर्यो, माटो तयार गर्नु पर्यो, अनि त्यो उर्वर माटो भइसकेपछि बिउ रोप्नु पर्यो, अनि न फल फल्छ अथवा त्यसलाई गोडमेल गर्नु पर्यो। अहिले त हामी बाँझो जग्गामा केवल झार उखल्दैछौँ, अनि अहिले नै फलको आशा गर्नु त अज्ञानता हो, मूर्खता हो। तर हाम्रो लक्ष्य भनेको चाहिँ त्यहाँभन्दा पनि माथिको यात्रा हो। अब यसमा कतिपय चाहिँ साधकहरू फुक्न जानु भएको छ, तान्त्रिकको गाउँमा, देवी भाटामा, कतै के के भएर लागेको ठाउँमा, कहीँ कहीँ चाहिँ पितृ बोलाउने ठाउँमा, के के हो के केमा कुद्नु भएको छ। अब म यति चाहिँ स्ट्रङ हुँदैछु भनेर चाहिँ आफूले आफूलाई चाहिँ मोटिभेट गर्न सक्नु भएको छैन, आफू नै कमजोरी ठानिरहनु भएको छ। हो, यो अवस्थाको रोग पनि उपचार गर्ने डाक्टर पनि तपाईँको पासमै छ, कहीँ जानु पर्दैन, तपाईँको पासमा छ। जुन दिन त्यसलाई पहिचान गर्नुहुन्छ त्यो दिन तपाईँदेखि ती भूतात्मा थुरुरुरु काम्नेछन्। तपाईँलाई तपाईँको छेउ पनि पर्न सक्दैन, तपाईँको औराले नै उनीहरू भाग्नेछन्। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको थिएँ, मलाई केही त्यस्ता चाहिँ तान्त्रिकहरू जो नेपालमा चाहिँ जुन जुन तान्त्रिक भनिन्छ ती तान्त्रिकहरूसँग त न त वास्तविक ज्ञान छ, न वास्तविक शक्तिको कुरा नै छ। केवल केही कुराहरू आएको हुन्छ, अघिल्लो जुनीको कुनै तपस्याको फल आएको हुनसक्छ, त्यसलाई चाहिँ मनोमानी तरिकाले दुरुपयोग गरिएको मात्र देखिन्छ। रिस डाहा भन्दा अरू केही पनि देखिँदैन। अलिकति अर्को मान्छे माथि गयो भनेदेखि त्यसलाई कसरी हुन्छ, फुकेर हुन्छ कि ढुकेर हुन्छ कि कसरी हुन्छ, तल झार्न खोजिहाल्ने, त्यस्ता खालका तान्त्रिक धेरै अंश म्याक्सिमम छन्। ती तान्त्रिकहरूले मलाई कयौँ पटक मौखिक रूपमा नै मार्छु भन्ने धम्की दिएका थिए र चाहिँ उनीहरूले आफ्नो तरिकाले त कति गरे कति गरे, त्यो दुम्सीको काँडो ल्याएर चाहिँ अन्डा फुटाएर मेरो आश्रममा फालेनन् कि त्यस्ता त्यस्ता व्यक्तिहरू आए। ती व्यक्ति उल्टै चाहिँ बिरामी भए। न त मैले तिनीहरूलाई सरापेको छु, न त तिनीहरूलाई मैले केही भनेको छु, न त तिनीहरूलाई मैले केही गल्ती गरेको छु। मात्रै यति हो कि उनीहरूसँग गएका बिरामीहरू यहाँ म कहाँ आएछ, मैले आऊ भनेको होइन, निको भइदिए। त्यो निको भइदिएपछि चाहिँ उसको व्यापार बन्द भयो। उसको व्यापार बन्द भएपछि मलाई छेडखानी गर्न थाले। हो, त्यस्ता व्यक्ति पनि अन्तिममा बिरामी भएपछि मैले केही पनि गरे होइन, म त त्यो लेभलकै मान्छे होइन नि, म त्यो तिनीहरूको कुकुरले चाहिँ खुट्टा टोको भन्नु, म खुट्टा टोक्नु त म जाँदिनँ, म त्यो लेभलकै होइन थिएँ। तर उनीहरूले चाहिँ त्यो ठानिरहेका थिए। तर अन्ततोगत्वा उनीहरू आफै बिरामी भए। कहाँ कहाँ गए, हस्पिटल सबै सबै ठाउँमा कहीँ कहीँ केही सिर्फ नलागेपछि अब यहाँ आउन विवश भएर यहाँ आउँदाखेरि मैले केही पनि गरिनँ, ढाडमा एक ड्याम हिर्काइँदा निको भयो। अर्थात् त्यो शक्तिले उसलाई शरणमा लियो, त सन्चो भयो। हो, त्यो ताकत तपाईँसँग पनि छ, तर त्यो कहिले चिन्नुहुन्छ तपाईँले, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चिन्नलाई चाहिँ तपाईँलाई टाइम लाग्न सक्छ। यसो भनिरहँदाखेरि तपाईँलाई तान्त्रिक सिकाइरहेको छैन मैले, तपाईँलाई पितृ बोलाउन सिकाइरहेको छैन मैले, तपाईँलाई म तान्त्रिक बनाउन खोजिरहेको छैन। तपाईँ त्यो हिलिङ पावर तपाईँसँग छ, त्यसको पहिचान गराउन खोजिरहेको छु मैले। जुन दिन त्यो पोइन्टमा पुग्नुहुन्छ नि, त्यस बेला तपाईँलाई पनि मलाई जस्तै तान्त्रिकहरूले मार्ने धम्की दिँदाखेरि पनि बरु उनीहरू उल्टै बिरामी हुन्छन्, तपाईँलाई रौँ पनि हल्लाउन सक्दैन, त्यति पावर तपाईँसँग छ। तर आज तपाईँ भड्किरहनु भएको छ अज्ञानताले। किनकि हाम्रो जुन हिलिङ पावर छ, गुरु परम्पराको गुरु शक्ति छ, यो शक्ति यी पितृ भूत प्रेत पिशाच डाकिनी साकिनी हाकिनी यी मसाने यीहरूलाई त बसमा पार्ने शक्ति छ, त्यो गुरु शक्तिसँग। तब तपाईँ आफूले आफैलाई नै चाहिँ त्यो हिलिङ पावरद्वारा तिनीहरूलाई बसमा राख्न सक्नुहुन्छ। त्यो क्षमता तपाईँसँग छ, त्यसलाई पहिचान गर्न टाइम लाग्न सक्छ, तर साधनालाई महत्त्वपूर्ण टाइम दिनुहोस्। बरु छोटो टाइम दिनुहोस्, केही फरक परेन, तर महत्त्वपूर्ण टाइम दिनुहोस्। तपाईँले महत्त्वपूर्ण टाइम चाहिँ जुन जीवन बर्बादी हुनेतिर दिइरहनु भएको छ, जसले जुन टाइम तपाईँ लगानी गरिरहनु भएको छ त्यो टाइमले लगानी गरेर तपाईँलाई यस जुनीमा पनि, यस लोकमा पनि, परलोकमा पनि केही सुख हुनेवाला छैन। तर त्यो टाइममा तपाईँले महत्त्वपूर्ण टाइम खर्च गरिरहनु भएको छ। त्यो टाइमिङलाई, यो टाइमलाई चाहिँ तपाईँ महत्त्वपूर्ण बनाएर यो साधना जोड्नुहोस्। म सत्य भन्दैछु, तपाईँको जीवनमा एउटा महान क्रान्ति हुनेवाला छ। तर तपाईँ यहाँ केवल फुर्सदको टाइम मात्रै यता लगानी गर्दै हुनुहुन्छ, त्यो पनि कतिपय त यहाँ सुनेका मात्रै छन्, कहाँ काममा कहाँ झटारिएर पुगिरहेको होलान्, त्यो कानमा इयरफोन लगाएको छन् कि छैन, कतिले कतिले लाए पनि कता मोबाइल झुन्ड्या होला, कोसँग बोलिरहेको पनि होला। त्यो स्थितिमा चाहिँ यो साधना महत्त्वपूर्ण हुँदैन। यही एक टाइम दिनु छ, त्यही टाइममा पनि त्यसरी हामीले चाहिँ गरिरहेका छौँ। त्यस कारणले गर्दा यसको साधना फलीभूत हुन नसकेको हो। तर यो साधनामा तपाईँ एकदमै गम्भीरपूर्वक, आस्थापूर्वक, श्रद्धा समर्पण भावले साधनालाई आफूलाई लिएर जानुहोस् र आफ्नो मनबल उच्च बनाउँदै साधना गर्नुहोस् त तपाईँलाई कुनै पनि शक्तिले, नेगेटिभ शक्तिले तपाईँलाई छुनेवाला छैन। तपाईँ मसान घाटमा गएर एक्लै बस्नु, तपाईँलाई कुनै मसानले तपाईँ तर्साउन आउने छैन, आइहाले त पनि तपाईँसँग डराउँछ। गुरु शक्ति त्यो पावर हो, त्यो इनर्जी हो, त्यो शक्ति हो, त्यो शक्ति तपाईँको साथमा छ। तपाईँ डराइरहनु भएको छ। तपाईँको मनको शक्तिलाई, मनोबल चाहिँ उच्च बनाएर तपाईँ यो साधना गर्नुहोस् त तपाईँलाई त्यो हिलिङ पावर, गुरु कृपा हुँदैछ। सामान्य होइन, तर तपाईँ यसलाई चाहिँ महत्त्वपूर्ण टाइम लगानी गर्नुहोस्, थोरै समय दिनुहोस्, केही फरक पर्दैन। म दिनैभरि दिनुहोस् भन्दिनँ, कमसेकम बिहानको ब्रह्म मुहुर्तको समय आधी घन्टा, एक घन्टा, आधी घन्टा, एक घन्टा कति सकिन्छ, 45 मिनट। यसको खास टाइमिङ भनेको 45 मिनट हो। 15 मिनट जति हामीलाई श्वास प्रश्वास गर्न टाइम लाग्छ, सासलाई तान्ने छोड्ने हिलिङ गर्नेलाई आधी घन्टा ध्यानमा लाग्छ, तर 45 मिनट चाहिँ टाइम लाग्छ बिहान ब्रह्म मुहुर्तको समय मिनिमम है यो। अब ध्यानको लागि अब अझै अब मलाई त ध्यानलाई पुग्दैन त्यति टाइमले त, कतिपय साधकलाई पनि त्यो भइसकेको छ, आधी घन्टा त मिलिकै गइहाल्छ, कमसेकम पनि 3 घन्टा नबसे त ध्यानै पुग्दैन। हामी प्रायः स्कुलबाट आउँथ्यौँ, भोकले खरिएर आएको हुन्थ्यौँ, अनि थोरै यति यति खाजा हुन्थ्यो कि मलाई चाहिँ कस्तो भनेदेखि खाएपछि कि गम्म टन्नै खाने कि खाँदै नखाने ल त, त्यो टाइपको चाहिँ मेरो मानसिकता कि। त्यस कारणले त्यस्तै चाहिँ ध्यान यसो छुस्स गर्ने होइन के, गरेपछि झ्याप्प लागोस् क्या, आनन्दसँग हिलिङ होस् क्या, भित्र ऊर्जाले चाहिँ पुरै फिल होस्। त्यतिन्जेल बस्ने नि कम्तीमा पनि 3 घन्टा 4 घन्टा बस्न पाइयोस् न, अनि पो मजा आउँछ त। यसो आधी घन्टा बस्यो, मिलिक्क जान्छ, आँखा खोल्न मन लाग्दैन, जबरजस्ती उठ्नुपर्ने त्यस्तो बाध्यता हुन्छ। अब कसैलाई त त्यो 5 मिनट कतिखेर जाला नि लौन नि भनेर यता कनेका हुन्छन्, उता टाउको कनाउन थाल्छन्, एउटा आँखाले यसो हेर्दा हुन्, कोही चाहिँ कसरी टाइम जाला भन्ने चाहिँ आपत परिरहेको हुन्छ। हो त्यस्ता व्यक्तिहरूको चाहिँ मन थिरमा छैन। मन थिरमा नभएको व्यक्तिले गुरु भक्ति, गुरु कार्य, गुरु सेवा, अनि त्यही व्यक्ति चाहिँ फेरि गुरु सेवा गर्नलाई काँडा उम्रिन्छ आङमा, जिउमा। जसले गुरु सेवा गर्दैन उसलाई ध्यान लाग्दै लाग्दैन, किन मनै एकाग्र हुँदैन, उसलाई गुरु कृपै भयो होइन। गुरु कृपा हुनलाई उसको सेवा हुनु पर्यो। त्यसो भने त मैले कृपा गरिनँ भन्ने होइन कि गुरुले नै दिएन त मेरो के लाग्यो, म त निमित्त त हुँ। जुन म भित्र पनि एउटा चैतन्य गुरु छ नि त, हो त्यो गुरुले दिनु पर्यो। म त सधैँ दिएकोदै गर्छु नि, सबैको कल्याण होस् भनेको भने गर्छु नि। अब उसले त देखिरहेछ नि कसले कति गुरु कार्य गरेछ, कसले कति सेवा गरेछ, कसले कति ध्यान गरेछ, कसले कति जप गरेछ, कसले कति भक्ति गरेछ भन्ने कुरा त त्यो गुरु तत्त्वले त सबै थाहा छ नि त, उसले हेरिरहेछ। अनि उसले छुट्याउँछ नि त, यो यसलाई यति दिनुपर्छ, यसलाई दिनु पर्दैन भन्ने कुरा। अनि कसै कसैलाई के हुन्छ भने प्रारब्धदेखि जोडिएको कारणले गर्दाखेरि, किनभने प्रारब्धमा उनीहरूले बहुत ठुलो गुरु कृपा गरेका छन् अथवा गुरु कार्य गरेका छन्, गुरु सेवा गरेका छन्, ती व्यक्तिलाई अहिले त गुरु देख्ने बित्तिकै झ्याप्प ध्यान लागिहाल्छ।
तिनीहरूलाई अलग कुरा हो। तर जसको ध्यान लागेको छैन, जसको मन एकाग्र भएको छैन, जसको चित्त भ्रान्ति भइरहेको छ, जसको चाहिँ बढी चाहिँ बेचैन भइरहेको छ, यस्तो साधनामा पाउँदाखेरि पनि अझै दुःख भइरहेको छ भने उसलाई गुरु कार्य पुगेन, गुरु सेवा गर्न पुगेन, गुरु कार्य गर्न पुगेन। त्यो सेवा र गुरु कार्य, गुरु भक्ति बढाउनु पर्यो, तब बल्ल उसलाई चाहिँ मनको एकाग्रता आउन थाल्छ। त्यस पछाडि आनन्द सुरु भइहाल्छ, ध्यान सुरु भइहाल्छ। यति कुरा बुझ्नु होला है। जसको भक्ति छैन, जसको श्रद्धा समर्पण भाव छैन, जसको गुरु सेवा, गुरु कार्य, गुरु भक्ति छैन, त्यो व्यक्तिको मन स्थिर हुँदैन, किन उसलाई गुरु कृपा भएकै छैन। यसो भनिरहँदा फेरि कसैलाई लाग्ला म त यत्रो सेवा गर्छु गुरु, किन मलाई चाहिँ यस्तो हुन्छ त, मलाई चाहिँ किन कृपा नगर्नु भएको भन्नु होला। तपाईँले प्रारब्धदेखि नै गुरुलाई ऋण तिर्नुपर्ने थियो कि भए, अहिले गर्दा गर्दै पनि नपुगेको हुनसक्छ। त्यस कारणले गुरु सेवा गर्नु भनेको चाहिँ यो जुनीको लगानी होइन, अघिल्लो जुनीको लगानी पनि हो। यो जुनीको त हो नै, तर अघिल्लो जुनीको लागि पनि हो र दोस्रो जुनीको लागि पनि हो। जबसम्म मुक्ति मिल्दैन तबसम्मको लागि हो। तपाईँले कति लगानी गर्नुभएको छ त्यही अनुसारको फिडब्याक पाउने त। लगानीको अर्थ फेरि पैसै हुनुपर्छ भन्ने कुरा होइन है। फेरि गुरु आश्रममा आएर चाहिँ झाडु लगाउनु भनेको पनि त्यो गुरुप्रतिको लगानी नै हो अथवा कृपा नै हो, त्यो सेवा नै हो। त्यो पैसा लगानी गर्नुपर्छ भन्ने मात्रै होइन। त्यसरी नबुझ्नु, फेरि सबैले चाहिँ पैसै माग्दो रहेछ भन्ने कुरा बुझ्नु होला, त्यो गलत धारणा नलिनु। पैसा चाहिन्छ, चाहिने ठाउँमा पैसा चाहिँदैन भनेको होइन। फेरि म चाहिँ पैसा बिना म सबै म मुक्ति हो, हावा खाएर बाँचेको छु पनि म त्यस्तो नचाहिँदो कुरा नै गर्दिनँ मैले। मलाई पैसा पनि चाहिन्छ, तर पैसा चाहिन्छ भन्दैमा पैसा माग्ने होइन कि मैले चाहिँ भक्ति मात्रै दिने हो। तपाईँमा सेवाको कारणबाट भक्ति जागृत होस् र भक्तिको कारणबाट एकाग्रता होस् र एकाग्रताको कारणले गर्दाखेरि तपाईँलाई ध्यान लागोस्, ध्यानको कारणले गर्दाखेरि तपाईँको त्यो चेतनासँग पुग्न सक्नुहोस् र त्यो चेतनाबाट त्यो ऊर्जा लिन सक्नुहोस् र तपाईँ एक यस्तो पावरफुल आत्मा बन्नुहोस्, शुद्ध आत्मा, पवित्र आत्मा, चैतन्य आत्मा बन्न सक्नुहोस्। यही मेरो चाहिँ चाहना छ। तपाईँ यस्तो हिलर बन्नुहोस्। हिलर भन्दा आजभोलि हिलर भन्ने शब्द यति सस्तो बनाएका छन् कि त्यो छेउन टुप्पक्क केही न केहीका सिँगान पुस्न नजान्नेले हिलर हुँ भन्दै हिँडे देख्दाखेरि हिलर भन्ने शब्द भन्दा पनि आजभोलि कस्तो कस्तो आफूलाई डिमोटिभेट जस्तो फिल हुन्छ। हिलर भनेको यस्तो, भगवान् सूर्यनारायण हिलर हुनुहुन्छ। सूर्यनारायणको हिलिङ पावर पृथ्वीमा नआउने भने न त यो बोडी बिरुवा नै हुर्किन्छ, न चाहिँ यो पृथ्वी चल्छ, न उर्वरै हुन्छ, न तपाईँ हामी बाँच्न सक्छौँ, हाम्रो शरीरै बाँच्दैन। अग्नि रहेन भने को बाँच्छ? पावरफुल हिलर भनेको सूर्यनारायण हुनुहुन्छ क्या। कहाँको सूर्यको अगाडि बत्तीको कुरा गरे यस्तो हुन्छ। त हिलर बन्नुहोस् भनेको अर्थ के त भन्दाखेरि तपाईँ त्यो चमत्कारिक आत्मा बन्नुहोस्, जुन आत्माले सारा चिजलाई समान गर्न सक्छ अथवा समाधान गर्न सक्छ, त्यो शक्तिशाली, त्यो क्षमता राख्दछ। त्यो हिलर बन्न खोजेको तपाईँसँग त्यो हिलिङ पावर नेचुरल्ली जन्मजातै लिएर आउनुभएको, तर तपाईँले त्यसलाई भुल्नुभयो, त्यसलाई बिर्सिनुभयो। तपाईँका अनेक किसिमका प्रारब्धका चाहिँ कर्महरूको कारणले छोपियो, ढाकियो। गलत कर्म गर्नुभएको थियो कि पूर्वजुनीमा, या त विभिन्न किसिमका संस्कारहरूमा तपाईँ जिउँदै आउनुभयो, ती संस्कारहरूले ढाकेका छन्। जसरी एउटा सिसा छ नि, क्लिन सिसामा तपाईँ वारपार देख्न सक्नुहुन्छ, पारदर्शी हुन्छ, उता बाहिरको प्रकृति पनि रुखपात सबै देख्न सक्नुहुन्छ तपाईँ सिसाभित्र बसेर पनि। तर त्यो सिसा चाहिँ मैलो हुँदै गयो, त्यसमा चाहिँ दाग धब्बाहरू लाग्दै गए। एकचोटि होइन, दुईचोटि होइन, जन्म जन्मका दाग धब्बा छन् त्यो सिसामा, त्यो चित्तरूपी सिसामा वृत्तिहरूको दाग। अनि त्यहाँनिर पुरै यति धेरै खापै खाप खापै खाप खापै खाप मोसो लागेको छ कि त्यो पारिपट्टिको सिसा, पारिपट्टिको चिज त के सिसा नै देख्नुहुन्न, खालि त्यहाँ कालो धुवासो मात्रै देख्नुहुन्छ। अनि तपाईँलाई के भ्रम भइरहेको छ भन्दाखेरि त्यहाँ सिसा छ भन्ने विश्वास छैन, त्यहाँ चाहिँ कालो धब्बा मात्रै छ अथवा त्यो मोसो मात्रै छ भन्ने तपाईँलाई फिल भइरहेको छ। त्यो मोसो सफा नगरेसम्म सिसै देख्नुहुन्न।
अब तपाईँको पक्षको सिसा सफा गर्नुभयो भने सिसा त भेट्नुहुन्छ, त्यो सिसाभन्दा बाहिरपट्टिको लेयरमा फेरि फोहोर जमेको हुन्छ, अनि त्यो फोहोर पनि सफा नगरेसम्म प्रकृति देख्दै सक्नुहुन्न, बाहिरको चिज देख्नै सक्नुहुन्न। त्यही भएर तपाईँको नेचुरल जुन इनर्जी छ, नेचुरल शक्ति छ, त्यो चाहिँ त्यही चाहिँ सिसामा लागेको धब्बा जस्तै गरेर टालिएको छ, छेकिएको छ र देख्नु भएको छैन। तर तपाईँ जन्मजातै चैतन्य आत्मा हो। तपाईँको धेरै किसिमका चाहिँ वृत्तिहरूका कारणले, धेरै किसिमका चाहिँ फोहोरहरूको कारणले गर्दाखेरि तपाईँ कमजोर हुँदै गइरहनु भएको छ। हो, त्यसलाई शुद्धिकरण गर्नको लागि यो साधना गर्नुहोस्, यो मेरो आग्रह गरेको। यो साधना गर्नुहोस् भन्दाखेरि मलाई फाइदा छैन, फाइदा तपाईँलाई छ। मलाई हुनुपर्ने फाइदा गुफामा भयो त तब न म भन्न सकेँ। गुफामा हुँदा नै यो कुराको बोध नभएको थियो भने आज म आसनमा बसेर तपाईँलाई भन्नै सक्दिनँ। अब मलाई त्यो जानकारी चाहिएन, अब मलाई त्यो जानकारी पाइसकेपछि तपाईँले पनि त्यो गर्नुहोस् भन्ने मेरो आग्रह। यो अनन्तको यात्रा हो, सामान्य रूपमा नसोचौँ। हामी सामान्य मनका रोगहरूमा अल्झेका छौँ, शरीरका रोगमा अल्झेका छौँ। आत्माका रोग भनेको यही यिनै रोगहरू जुन चाहिँ सिसामा धब्बा लागिरहेको छ, तपाईँ सत्य कुरा देख्न सकिरहनु भएको छैन। यो आत्माको रोग हो, चित्तको वृत्तिहरू हो। अब यसमा तपाईँ शरीरमा लागेका रोगका कारणले म गर्न सकिरहेको छैन भन्ठान्नुहुन्छ र शरीरमा ओर्लिएर शरीर भावमा बसेर तपाईँ चाहिँ अब उपचार गर्न हस्पिटल दौडिँदै हुनुहुन्छ यदि भने तपाईँ स्पिरिचुअल लेभलको आध्यात्मिक रोग उपचार गर्नलाई तपाईँसँग कुनै पनि आइडिया हुँदैन, सक्नुहुन्न। यस कारणले अब तपाईँलाई तत्काल रोग लागि नै सकेको छ, बाँच्नै गाह्रो भइसकेको छ, शरीर धान्नै गाह्रो भएको छ भने ठिक छ, औषधि पनि गर्नुहोस्, हस्पिटल पनि जानुहोस्, तर अब बिचमा बस्नुहोस्। कहाँनिर बिच हो भन्दाखेरि आत्माको ज्ञान त तपाईँलाई छैन, आत्मातिर जानै सक्नुहुन्न। शरीरको रोगको पनि तपाईँ आफू उपचार गर्न सक्नु भएको छैन, त्यसै कारणले तपाईँ हस्पिटलमा डक्टरसँग गइरहनु भएको छ। तपाईँ बिचमा बस्नु, मनको स्थिरमा बस्नुहोस् र मनको स्थिरमा बसेर तपाईँ यो साधनालाई आफ्नो जीवनमा एप्लाई गर्नुहोस् त तपाईँ एक दिन शरीरको रोगबाट पनि मुक्त हुनुहुन्छ, मानसिक रोगबाट मुक्त हुनुहुन्छ, आध्यात्मिक रोगबाट पनि मुक्त हुन सक्नुहुन्छ। त्यो पावर तपाईँ जन्मजात लिएर आउनुभएको छ, त्यसलाई पहिचान गर्नुहोस्, त्यसलाई चिन्नुहोस्। हो, त्यो चिनाउनको लागि चाहिँ एउटा निमित्त बनेर आएको मात्रै हो। म निमित्त हुँ। मैले तपाईँलाई त्यो चिज चाहिँ चिनाउँदिनँ, चिन्नुहोस् भन्ने चाहिँ आग्रह गर्न आएको हुँ। म इन्फर्मेसन दिन आएको हुँ, जानकारी दिन आएको हुँ, तपाईँलाई त्यो पोइन्ट आउट गर्न आएको हुँ, त्यो बाटो देखाउन आएको हुँ। हिँड्ने नहिँड्ने तपाईँको कुरा हो। हिँड्न चाहनुहुन्छ पुग्नुहुन्छ सत्यको मार्गमा, हिँड्न चाहनुहुन्न त्यहीँ रहनुहुन्छ अझै अन्धकारमा। हो, यहीँनिर तपाईँ प्रष्ट रूपमा चिन्नुभयो भनेदेखि तपाईँ स्वयं आफै नै त्यो हिलर बन्न सक्नु, त्यो पावरफुल हिलर बन्न सक्नुहुन्छ। तपाईँ आफै भित्रको भूतात्मालाई हटाउने तान्त्रिक तपाईँ बन्न सक्नुहुन्छ, तपाईँ आफै वैद्य बन्न सक्नुहुन्छ र तपाईँ उपचार गर्ने आफै डक्टर बन्न सक्नुहुन्छ। आफ्नो डक्टर आफै बन्नुहोस्, आफ्नो हिलर आफै बन्नुहोस्, आफ्नो तान्त्रिक आफै बन्नुहोस्, तान्त्रिकका पछाडि नलाग्नुहोस् र आफै शक्तिशाली बन्नुहोस्। त्यो पोइन्ट आउट गराउन म आएको हुँ। एक दिन शरीर त सबैको छोड्नुपर्छ, मेरो शरीर पनि मैले छोड्नुपर्छ एक दिन। कसैले पनि शरीर अमरत्व लिएर आएका छैनन्, तर मेरो शरीर चाहिँ म छोड्छु, म चाहिँ मर्दिनँ। तपाईँले यो ज्ञान चाहिँ लिन सक्नु पर्यो। तपाईँको मृत्यु सम्भव छैन, तपाईँको शरीरको मात्रै मृत्यु सम्भव छ। त्यस कारणले शरीर चेतनाबाट तपाईँ मानसिक चेतनामा उक्लिनुहोस्, मानसिक चेतनाबाट तपाईँ स्पिरिचुअल लेभलमा जानुहोस्, आध्यात्मिक चेतना लिएर जानुहोस्, तब तपाईँ कहिले मर्नुहुन्न। शरीरको लेभलमा तपाईँ जिउनु भएको छ, बाँच्नु भएको छ, शरीरको लेभलमा जन्म लिनु भएको छ, शरीरको लेभलमै तपाईँ शरीर छोड्दै हुनुहुन्छ यदि भने तपाईँको मृत्यु निश्चित छ। तर शरीरको लेभलबाट शरीर छोड्ने व्यक्ति भनेका बेहोसीमा छोड्दछन्। त बेहोसीमा पुगेका आत्माहरू भनेका चाहिँ नरक यात्रा गर्छन्। नरक यात्रा गर्नु भनेको त मृत्यु सरह हो नि त। त्यस कारणले शरीरको लेभलबाट तपाईँ मनको लेभलमा उक्लिनुहोस्। त मनको चेतनाबाट तपाईँ आध्यात्मिक चेतनामा आउनुहोस् र आध्यात्मिक चेतनामा आइसकेको आत्मा मर्ने सम्भव छैन, कहिल्यै मर्नै सक्दैन। न उसलाई मार्न सकिन्छ, न उसलाई जलाउन सकिन्छ, न उसलाई डढाउन सकिन्छ, न उसलाई केही गर्न सकिन्छ, न गलाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न अग्निले जलाउन सकिन्छ, न हावाले उडाउन सक्छ, न आकाशले बिलाउन सक्छ, न धरतीले चाहिँ विलय गराउन सक्छ, न चाहिँ पानीले बगाउन सक्छ। मर्नै सम्भवै छैन। त्यो स्थितिको चेतनाको लेभलमा पुर्याउने मेरो उद्देश्य हो। त्यसैले यो साधना चान्चुने नसम्झिनुहोस् र यसलाई चाहिँ हल्का नलिनुहोस्। जीवन महत्त्वपूर्ण छ, जीवन अमूल्य छ। यस्तो अमूल्य महत्त्वपूर्ण जीवनमा यस्तो साधना पाइएको छ, अहो भाग्य लिनुहोस्, अहो भाग्य, अहो भाग्य। प्रारब्धको तपाईँको पुण्य राशि, पुण्य कर्म बिना यो लाभ तपाईँले यो साधना पाउन सक्नुहुन्न। अब साधना भन्ने त कति छन्, कति छन्, कति मार्ग, कति धर्म, कति पन्थ, कति संस्कार, कति संस्कृति, कति गुरु। आजभोलि त गुरु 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 च्याउसरी गुरु छन्, जता फर्क्यो त्यतै गुरु छन्। तर वास्तविक तत्त्व ज्ञान जबसम्म पाउनुहुन्न तबसम्म तपाईँले कहीँ गए पनि शान्ति पाउनु। त्यस कारणले पहिला आफूलाई पहिचान गर्नुहोस्, जहाँ गए पनि शान्ति मिल्नेछ। यो शक्ति, यो इनर्जी तपाईँभित्र नेचुरल छ, त्यसलाई पहिचान गर्नको लागि चाहिँ तपाईँले टाइम दिनुहोस्। जुन टाइम तपाईँको लागि हो, मेरो लागि होइन। तर यो टाइम भन्नाले अहिले मैले बताउँदै गर्दाखेरिको टाइमिङ होइन, तपाईँले तपाईँको नेचुरल टाइम छुट्याउनुहोस् र त्यो टाइम तपाईँ यस साधनामा लगाउनुहोस्। यो सुन्न आउने टाइमिङ होइन, सुन्ने भनेको छुट्टै कुरा हो, साधना भनेको छुट्टै कुरा हो। यहाँ हामी अहिले साधना गरिरहेका छैनौँ, यहाँ त खालि सुनिरहेका छौँ। साधना गर्नुको लागि तपाईँ नेचुरल टाइम छुट्याएर तपाईँ बिहान र बेलुकाको समय यसलाई महत्त्वपूर्ण टाइम दिनुहोस्। सब चिज त्याग्नुहोस्, केवल यो साधनामा दिनुहोस् एक टाइम। फेरि जीवनभरि सबै कुरा छोड्नुहोस् त्याग्नुहोस् भन्न खोजेको होइन। जुन टाइमिङ तपाईँ ध्यान गर्नुहुन्छ, मैले पहिला नै भनिसकेको छु, सबैले घरमा एउटा यस्तो कोठा बनाउनुहोस् जुन चाहिँ साधनाको लागि सन्यास कोठा बनाउनुहोस्। त्यो ध्यान गर्ने ठाउँ अथवा साधना गर्ने ठाउँ सन्यास कोठा बनाउनुहोस्। सम्भव छ भने नेचुरल एउटा कोठा छुट्टै बनाउनुहोस् र त्यसमा तपाईँ प्रवेश गर्नुहुन्छ भने प्रवेश गर्नुभन्दा अगाडि नै माइन्ड मेकअप गर्नुहोस् कि म अब सन्यास लिँदैछु भनेर। तपाईँ त्यो कोठामा प्रवेश गर्ने बित्तिकै तपाईँ सन्यासी हो, तपाईँको कोही पनि छैन, न छोरा न छोरी न दादा न दिदी न बुवा न आमा न श्रीमान न श्रीमती न आफन्त न घर न सम्पत्ति न केही पनि छैन, सबै मरे। तपाईँको शरीर पनि तपाईँको होइन। अब तपाईँ मात्रै रहनुहोस्। अब त्यहाँ तपाईँ र परमात्मा छ, गुरु हुनुहुन्छ साथमा, अरू कोही पनि छैन। परमात्मा पनि अहिले छैन, किनभने परमात्मा तपाईँले देखेकै छैन, कहाँ छ र? तपाईँले देख्ने भनेको गुरुलाई मात्रै हो। त्यो गुरु पनि देख्न मुस्किल छ, त्यही शरीरलाई देख्ने त हो। गुरु तत्त्वलाई देख्ने त सबैले त्यो पनि क्षमता राख्दैन। गुरु तत्त्वलाई देख्न सक्ने भयो त परमात्मालाई देखिहाल्छ नि फेरि। त त्यो एक इनर्जी छ सम्झिनुहोस्, गुरु तत्त्व छ भनेर सम्झिनुहोस्, गुरुलाई साथमा लिएर जानुहोस्, अरू कोही पनि छैन। तपाईँ सन्यास हुनुभयो। सन्यासको अर्थ फेरि त्यो चाहिँ वस्त्र धारण लाउनु, टिको लगाएर हिँड्नु, दारी सारी यसो पाल्नु, अनि त्यहाँदेखि जङ्गलतिर कुटीतिर बनाएर बस्नु, खोलातिर जानु, त्यो होइन। सन्यासको अर्थ अन्तर वैराग्य सन्यास हुनुपर्छ, भित्रबाट सन्यास, बाहिर देखावटी होइन। लगाउनुहोस्, वस्त्र पनि लगाउनुहोस्, केही छैन। त्यो सन्यास लिएको बेला चट्ट चाहिँ वस्त्र लगाउनुहोस्, केही फरक परेन। चन्दन लगाउनुहोस्, चट्ट सन्यासी जस्तो बन्नुहोस्, केही छैन, हेर्दाखेरि पनि त्यो देखियोस्। तर बाहिरी रूपभन्दा भित्र होस् क्या, अन्तर्निहित अन्तर्मुखी वैराग्य सन्यासको चाहिँ साधना हुनुपर्छ।
त्यो भयो भनेदेखि तपाईँ अब कति टाइम दिनुहुन्छ? पहिल्यै सङ्कल्प गर्नुहोस्, मैले 1 घन्टा चाहिँ मैले सन्यास टाइम दिन्छु भनेर। त्यो सन्यास टाइमभित्रमा तपाईँको कोही पनि छैन। त्यहाँ जोसुकै बोलो, जोसुकै होस्, कसैको चाहिँ भनौँ चाहिँ कसैको चाहिँ देवासन मृत्यु नै होस्, नो टेन्सन। जब सन्यास सिद्धिसकेपछि ठिक छ, क्रिया बस्नुहोस्, मलामी जानुहोस् या के के गर्नुहोस् गर्नुहोस्, जेसुकै गर्नुहोस् त्यस पछाडि। तर त्यो टाइमिङ चाहिँ कसैको पनि होइन, केवल निजी तपाईँको टाइमिङ हो, तपाईँको मतलब त्यो स्वामीको आत्माको। यो लेभलको चाहिँ महत्त्वपूर्ण टाइमिङ दिनुहोस् भन्न खोजेको मैले। यसलाई चाहिँ अब रुटिन बनाउनुहोस्। कुन टाइमिङ, अब बिहान 4 बजीदेखि 5 बजीसम्म हो कि या 5 बजीदेखि 6 बजीसम्म हो कि 6 बजीदेखि 7 बजी, कति छ तपाईँको, सकेसम्म ब्रह्ममुहुर्तको टाइमिङ खोज्नुहोस्। र त्यो टाइमिङ आज 4 बजीदेखि 5 बजीसम्म गर्नुभएको छ भने भोलि पनि 4 बजीदेखि 5 बजी ट्याक्क गर्नुहोस्, पर्सि पनि त्यसै गर्नुहोस्। बिहानको र बेलुका पनि एक टाइमिङ निकाल्नुहोस्, त्यो टाइम त्यसरी गर्नुहोस्। दिनमा 1 घन्टा बिहान, बेलुका 1 घन्टा, 2 घन्टा दिनुहोस्। 24 घन्टा मध्येको 2 घन्टा स्वयं आफैको लागि दिनुहोस् भन्दा फेरि चाहिँ टाइमिङ चाहिँ त्यो 1 घन्टा चाहिँ फेरि ए बत्ती बालेको छ, दियो बालेको छ, घन्टी बजाएको छ, उता फुकेको छ, ए चाहिँ भाँडा पखालेको छ गरेर टाइम बिताउने, त्यो टाइम छुट्टै हो, त्यसलाई जोड्न पाइँदैन। त्यहाँ त केवल निचेष्ट अवस्थामा आँखा चिम्म गरेर नखोलेसम्मको टाइमिङ मात्रै कुरा गर्दैछु मैले। त्योभन्दा अगाडिको कुरा नुहाउन जानुभयो, वस्त्र लगाउन जानुभयो, उता चाहिँ नि पूजाका सामग्रीहरू मान्नु थाल्नुभयो, त्यति गर्दै त्यहाँ चाहिँ टाइमिङ बितिन्छ। म त दिनदिनै टाइम दिन्छु नि गुरु, के टाइम दिँदो रहेछन् भन्दा त ऊ भाँडा माझ्नलाई, पूजाको भाँडा माझ्न गयो, नुहाउन गयो, अनि घन्टी बजायो, दियो बालो, आरती गरो, समय बर्बाद। त्यो टाइमिङको कुरा गरेँ, त्यो टाइमिङ अलग हो, त्यो गरे गर्नुहोस् नगरे नगर्नुहोस्, तर ध्यान चाहिँ कम्पलसरी 1 घन्टा गर्नुहोस्, नभए नि आधी घन्टा त सकिन्छ, 45 मिनट त हो। यसलाई निरन्तरता दिनुहोस् अब बिहान र बेलुका। जो मैले भनेका कुरा तब बल्ल तपाईँले बुझ्नुहुन्छ, ओहो हो रहेछ, डक्टर आफै बन्नु भनेको गुरुले हो रहेछ, तान्त्रिक आफै बन्नु भनेको हो रहेछ। तपाईँले एक दिन बुझ्नुहुन्छ अनि बल्ल मलाई पनि बुझ्नुहुन्छ। नभए अहिले त फोकट्या गफ गरे जस्तो मात्रै हुन्छ। मैले जति भटभटाए पनि तपाईँलाई त्यो बोध हुनेवाला छैन, तपाईँले नगरेसम्म। जुन दिन गर्नुहुन्छ, जुन दिन बोध हुन्छ, त्यस पछाडि तपाईँले मलाई बल्ल चाहिँ चिन्नुहुन्छ। म वास्तवमा मैले साँच्चीकै गुरुलाई चिनेको हो भने त गुरुको शरीर छोडेपछि मात्रै गुरुलाई चिनेको। कुनै कुनै चिज एभाइलेबल यहाँ चाहिँ सबै चिज पाइयो भने त्यसको महत्त्व हुँदो रहेछ कि। जब गुरुले शरीर छोड्नुभयो त्यस पछाडि बल्ल मैले गुरु चिनेँ कि ओहो मैले त ठुलो चिज गुमाएछु नि त, त्यतिखेर हुँदैखेरि मैले यो यो कुरा गर्नुपर्ने थियो भनेर चाहिँ मैले यति चाहिँ पछुतोपना भयो क्या। त्यस कारणले मैले त्यो जुन बोध गरेँ त्यो तपाईँहरू जिउँदैमा बोध गर्नुहोस्, होसमै बोध गर्नुहोस्, अगाडि नै बोध गर्नुहोस् र आफूलाई साधनामा ढाल्नुहोस् त तपाईँको जीवन सार्थक बन्नेछ, यसमा कुनै पनि शङ्कै छैन। म यति कन्फिडेन्टले भन्दैछु नि, त्यो मेरो सबै भोगाइ हो। म आफूले भोगेर पाकेर थाकेर यो अनुभव लिएर अनि बल्ल बोल्दैछु। हामीलाई सुरु सुरुमा चाहिँ यस्तै तरिकाको चाहिँ बोधपूर्वक होस गराउने कोही भइदिएको भए कस्तो हुन्थ्यो होला सायद। यसरी गुरुसँग प्रत्यक्ष बोल्न पनि हामीले पाइँदैन थियो। महिनौ लाएर बल्ल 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 गुरुको आश्रममा पुग्यो, गुरुको अनुहार देखिँदैन थियो, गुरुको पादुका हिँडेको बाटो यसो हेरेर गुरुले टेकेको माटो समातेर यसो टिका लाएर ध्यान गर्नुपर्ने स्थिति थियो। यसरी सम्झाइ सम्झाइ, बुझाइ बुझाइ, दोहोऱ्याइ दोहोऱ्याइ, भनी भनी, कराई कराई, सिकाइ सिकाइ यसरी पाइँदैन थियो। अहोभाग्य यहाँहरूले चाहिँ त्यो मौका पाउनु भएको छ। यसलाई सही सदुपयोग गर्नुहोस्, यसलाई बोली खेर जान नदिनुहोस्। यो मैले बोलेको यसलाई चाहिँ खेर जान नदिनुहोस्, जीवनमा एप्लाई गरिहाल्नुहोस्, जीवनलाई सार्थक बनाइहाल्नुहोस्। म सत्य भन्दैछु, यो साधना चान्चुने साधना तपाईँले पाइरहनु भएको छैन, तपाईँले बुझ्नु भएन, तपाईँको कमजोरी हो। तपाईँले एप्लाई गर्नुभयो आफ्नो जीवनमा, तपाईँको कमजोरी हो। तपाईँले साधना गर्नुहुन्न, तपाईँको कमजोरी हो। तर साधनामा कुनै खोट छैन, तपाईँलाई त्यो बोध गराउने साधना छैन। किनकि मैले त्यो बोध गरेर आएको हुनाले मलाई त्यो कन्फिडेन्स छ, विश्वास छ। तपाईँहरूले पनि बोध गर्न सक्नुहुन्छ।
र होसपूर्वक जीवनलाई सार्थक बनाउने दिशामा तपाईँहरू आफू कमिटमेन्ट भएर अगाडि बढ्नुहोस्। यसो भनिरहँदा फेरि लाग्न सक्छ कतिपयलाई चाहिँ तपाईँको जस्तै कहाँ घर छोडेर हिँड्न सकिन्छ र, हामी त घर गृहस्थ छोराछोरी छन्, बच्चा बच्ची छन्, घर जागिर सागिर सबै कुरा छ भन्नु होला। जुन बेला मैले साधना स्टार्ट गरेको थिएँ त्यतिखेर 3टा रेस्टुरेन्टको मालिक थिएँ म आफै। जुन टाइमिङमा गुरु दीक्षा भएको थियो मेरो, त्यो टाइममा 3टा रेस्टुरेन्ट पनि काठमाडौँमा एउटा रेस्टुरेन्ट, पोखरामा 2टा रेस्टुरेन्ट, त्यहाँबाट अर्को संस्था पनि थियो। 4-5 ठाउँमा लगानी गरेको थिएँ म। एक्लो मान्छेले धाउनु पर्थ्यो, हप्तामा नभए नि 15मा एक दिन काठमाडौँ पुग्नै पर्थ्यो। त्यस्तो बिजी टाइमिङमा साधना स्टार्ट गरेको मान्छे हो म। मसँग कति कति पनि टाइम थिएन। अब रेस्टुरेन्ट भएपछि बिहान बेलुका चाहिँ कहिले कहिले 1 बज्थ्यो, 2 बज्थ्यो कहिले कहिले। त्यो बेलामा राति पनि खोल्ने टाइमिङ थियो। सङ्कटकाल लागेपछि न पछि त्यो टाइमिङ चेन्ज भयो, नत्र रातभरि चाहिँ रेस्टुरेन्ट खोल्ने अधिकार थियो त्यो टाइममा। 2 बजीसम्म रेस्टुरेन्टमा हुन्थ्यो। त्यसपछि आएपछि त झन् ब्रह्ममुहूर्त भेटिँदै भेटिँदैन, निन्द्रा हुन्थ्यो, कहाँ भेटिने। त्यस्तो टाइमिङलाई पनि मैले एकदमै बचाएर महत्त्वपूर्ण टाइम बनाएर त्यो टाइममा रेगुलर मैले साधना गर्न सुरु गरेको थिएँ। एकै टाइमिङ थियो, पत्रकारिता पनि गर्थेँ एकै टाइम। 3 ठाउँमा 3वटा रेस्टुरेन्ट थिए। एक ठाउँमा अर्को चाहिँ माइन्टेक पोखरा भन्ने संस्था थियो, जुन चाहिँ ब्रेन सम्बन्धीको अमेरिकी संस्था हो त्यो, त्यसको चाहिँ डाइरेक्टर थिएँ। त्यति धेरै त्यसमा पनि म लगानी, त्यो टाइममा 10 लाख रुपियाँ लगानी गरेको थिएँ त्यो माइन्टेकमा, त्यो टाइमिङमा। भनेपछि त्यस्तो बिजी टाइमिङ थियो मेरो, र पनि मैले टाइम निकालेर साधना गरेको थिएँ। आज म यो पोजिसनमा छु अथवा यो आसनमा छु, यो स्टेजमा छु, यो अवस्थामा छु। यदि मैले त्यो मेरो रेस्टुरेन्ट नै महत्त्वपूर्ण भन्दै हिँडेको थिएँ भने फेरि मैले त्यसो भन्दैमा रेस्टुरेन्ट बन्द गरिनँ, फेरि टाइमिङ म्यानेजमेन्ट गरेँ मैले, बस टाइमलाई सेटिङ गरेँ। मैले त 24 घन्टा त ध्यानलाई दिनु त थिएन नि त। मैले त यसलाई त सुरुमा त आधी घन्टा दिएँ, अनि 45 मिनट बढाएँ, त्यहाँबाट 1 घन्टा बढाएँ, 1 घन्टाको टाइम लामो समयसँग रेगुलर गर्न थालेँ। त्यसो गर्दै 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 जाँदा अन्त्यकालमा पुगिसकेपछि मलाई यी सबै चिजबाट पुग्यो के, त्यो रेस्टुरेन्टले पनि पुग्यो, त्यो माइन्टेकले पनि पुग्यो, त्यसो सम्पत्तिले पनि पुगे, ती सबै चिजले चाहिँ मलाई पुग्यो। मैले जुन पाउनुपर्ने सम्पत्ति मैले पाएँ भने यी सब मिथ्या सम्पत्ति मलाई आवश्यक छैन भने त्यस पछाडि म गुफा गएको त हो। त्यस पछाडि म फर्केर गुफाबाट पनि एक स्टेज पार गर्नु थियो, त्यो पार गरिसकेपछि अनि म आश्रम फर्केको। अहिले मलाई कर छैन, कसैले आश्रम बस्नुपर्छ भन्ने कर छैन, म घर फर्किन सक्छु, अझै बिजनेस स्टार्ट गर्न पनि चाह्यो भने सक्छु, तर मलाई त्यो मिथ्या जस्तो लाग्छ। तपाईँको चेतना यहाँ पुग्छ नि, त्यो लेभल पुग्छ, त्यतिखेर तपाईँले यी सारा अहिले जुन चिज महत्त्वपूर्ण ठानिरहनु भएको छ त्यो बेकार जस्तो लाग्न थाल्छ। केही न केहीको जीवन बर्बाद गर्ने मात्रै तपाईँ ठान्नुहुन्छ, किनभने तपाईँ कमाउनुहुन्छ कमाउनुहुन्छ, करोडौँ अरबौँ सम्पत्ति कमाउनुहुन्छ कमाउनुहुन्छ कमाउनुहुन्छ, लास्टमा जाने बेला रित्तै। त्यो के महत्त्वपूर्ण भयो? जीवन धान्नु छ भने त कमिलाले पनि धानिरहेछ, कुकुरले पनि धानिरहेछ, जसले पनि धानिरहेछ, तर कसरी जिउने भन्ने कला चाहिँ आफूले जान्नु पर्यो। सम्पत्ति हुँदैमा अमरत्व हुँदैन, सम्पत्ति नहुँदैमा जीवन बर्बाद हुँदैन, तर यसलाई सेटिङमा चाहिँ जान्नु पर्यो। जानिएन भनेदेखि चाहिँ फेरि सम्पत्ति भएन भने जीवन चल्दैन। फेरि यसलाई तरिका चाहिँ जान्नु पर्यो। यो तरिका सिकाउन सक्छ अध्यात्मले, तपाईँलाई त्यो महान ज्ञान दिन सक्छ, जुन ज्ञान वास्तविक जीवन के हो भन्ने कुरा बुझाउन सक्छ। त्यो मार्ग निर्देशन गराउनलाई एक निमित्त मात्रै बनेर म तपाईँहरू माझ आएको हुँ। तपाईँले चाहिँ यसलाई आत्मसात गर्दै यो साधनामा अगाडि बढ्नुहोस्, तपाईँको जीवन सार्थक हुनेछ। यो भनिरहनु पनि मलाई खासै जरुरी छैन, किनभने मैले बोध गरिहालेँ, मलाई अरूलाई के को लागि जरुरी छ र। तर त्यो नभनिकन मलाई गुरुले दिनुभएको चाहिँ जुन जिम्मेवारी छ त्यो वहन गर्ने, अघिल्लो जुनी अब दोस्रो जुनीमा एउटा वृत्ति नबनोस् भनेर मात्रै लागि परेको छु म। मेरो बिजनेस पनि होइन, मलाई यहाँ कमाउनु पनि छैन, मलाई यहाँबाट सम्पत्ति लिएर केही गर्नु पनि छैन, म यहाँ एउटा नाम कमाउनु पनि छैन, दाम कमाउनु पनि छैन, ठुलो बन्नु पनि छैन। यी सबै चिज नाम दाम सबैबाट म माथि उठिसकेको चेतना। मलाई अब करोडौँ अरबौँ सम्पत्ति दिए पनि म त्यस्तो के के नै पाएँ भन्ने मलाई लाग्दैन।
मलाई नाम चर्चामा पुरै संसारभरिको साराका सारा मान्छेले मलाई चाहिँ आएर चिनेर ढोग्यो भने पनि मलाई ओहो लौ न नि मलाई ढोग्यो भने के, मलाई त्यो ढोग्यो भने त झन् साह्रो नेगेटिभ आउँछ, मलाई किन ढोग्नु पर्यो, मलाई त्यो पनि आशा छैन होइन। संसारमा जुन चिज महत्त्वपूर्ण छ, जुन महँगो चिज छ, जुन चिज चाहिँ भनौँ न, जुन चिज चाहिँ दुर्लभ चिज छ संसारप्रतिको, त्यो चिज ल्याएर दिए पनि मलाई त्यो फिका जस्तो लाग्न थालेछ, केही मतलबै छैन। किनकि जो चिज चाहिँ संसारबाट भन्दा भित्रबाट चाहिँ पाइने चिज महत्त्वपूर्ण छ, हिरा, त्यो हिरा प्राप्ति गरिसक्यो भनेदेखि यी सामान्य संसारबाट आउने चिज मलाई केही महत्त्वै छैन र त्यसमा आशा पनि छैन। तर यति मात्रै हो कि मलाई मेरो श्री गुरुदेवले दिनुभएको आदेश शिरोपर गरिकन म जस्तो सुकै दुःख आइपरे पनि म भिड्न तयार भएर चाहिँ समाजमा आएको। मेरो गुरु वचनभन्दा ठुलो अर्को वचन केही पनि हुँदैन। यहाँ स्वयं मेरो इष्टदेव खडा भएर त्यो गुरुको कुरा नमान भनेर तरबार झिकेर मेरो इष्टदेवले, मेरो आफ्नै भगवानले भन्नुभयो भने पनि म त्यो भगवानको कुरा सुन्दिनँ, गुरुको कुरा सुन्छु। किनभने त्यो गुरु नै हो त्यो भगवानलाई चिनाइदिने। गुरु बिना त्यो भगवानले पनि मैले चिन्न सक्दिनँ, त्यो इष्टलाई पनि चिन्न सक्दिनँ। त्यसैले गुरुले दिनुभएको आदेशलाई शिरोपर गर्दै यो दुःख गरेको मात्रै हुँ, नभए यो दुःख गर्नु जरुरी छैन मलाई। कतिपयले के सोच्छन् भने पहिला पहिला मलाई भन्थे कि ए यो पागल हो, यत्रो घरको सम्पत्ति छ, त्यस्तो छ, सबै कुरा त्यागेर हिँडेको, यो पागल, यो पागल, यसले काम गर्दैन, यो चाहिँ यस्तो भनेर मलाई चाहिँ भन्थे क्या गाउँघरतिर, त्यो टोलतिर म छिमेकीहरूले के। कहिलेकाहीँ घर जान्थेँ, घर जाँदाखेरि धोती ल्याफ्रा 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 गर्थेँ, धोती हल्लाउँदै जाँदाखेरि अब पहिला चाहिँ त्यत्रो चाहिँ बाइकमा चलाएर हुर्र गरेर हिँडेको केटो धोती ल्याफ्रा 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 गरेर चाहिँ डन्ठी टेक्दै जाँदा त सबैले देखे नि त वतिर परतिर घर छिमेकले, अनि सबैले चाहिँ थुक्ने होइन, नराम्रो सोच्ने, ए पागल हो यो पागल हो, यत्रो घर छ, यत्रो सम्पत्ति छ, यत्रो चाहिँ सम्पत्ति थिए, बाबुआमाको त्यस्तो चाहिँ सँगालेर नबसेर जोगी भएर हिँडेको मर भनेर चाहिँ भन्थे क्या त्यतिखेर। अनि पछि अलि पछाडि चाहिँ म लामो समयसम्म त्यो साधना गर्दैकन एउटा चाहिँ मेचोडता आयो। पहिला पहिला जवाफ फर्काउँथेँ, त्यस पछाडि म मौन बस्न थालेँ, उनीहरू जे जे भने पनि सुन्ने तर उत्तर नदिने खालको हुन थालेँ। त्यहाँ उनीहरू पनि अलिकति बदलिएछ केटो भन्ने लागेछ क्या हो। अनि म चाहिँ अलिकति त्यो लेभलमा पुगिसकेपछि अब केही छैन, अब यत्रो जेलसम्म आफ्नो व्यापार सेपार छोडिहाल्यो, सम्पत्ति कमाउनु लाग्यो होला पनि भनेको थियो पहिले। मलाई कहिल्यै पनि सम्पत्तिको आशै लागेन, भए पनि ठिकै, नभए पनि ठिकै, भएन भने लौ न नि आज के खाने, मैले कहाँबाट के खाने, मलाई कहिले पनि आएन। गुफामा बस्दाखेरि कतिचोटिसम्म चाहिँ अब त्यो अब चामलको त मुखै देखेको होइन, आगो फुकेर एउटा चिज खाएको होइन, त्यो 2-3 वर्षको पिरियड त काँचो कन्दमूल के के पाइन्छ, जे पाइन्छ त्यही खाने क्या, त्यहाँ चाहिँ छ भनेर नै नराख्ने क्या, भोलि खाउँला नि भनेर नराख्ने। त्यस्तो स्थितिबाट चाहिँ साधना गरेको भएको हुनाले मलाई के के नै चिज पायो भने पनि मलाई के के नै पाए जस्तो पनि लाग्दैन, पाइनँ भने पनि मलाई त्यस्तो चाहिँ निराश लाग्दैन, ल न आज खान पाइएन भन्ने लाग्दैन मलाई। पाइएन भने त मलाई यस्तो लाग्छ आज प्रभुको कृपा रहेनछ, कुन दिन मैले के पाप गरेको पनि त्यो पाप मेटियो, धन्य होस् प्रभु भन्ने भोकै बसेको अर्थ चाहिँ त्यता भक्तिमा जोडिदिने। कुनै दिन एक समय चाहिँ गुफामा रहँदाखेरि मलाई भोक पनि लाग्यो, किनभने अब घरमा थर्काइ थर्काइ खायो अनि थाल चाहिँ उता सारेर चाहिँ नमाजिकन हिँड्ने बानी गरेको चाहिँ मान्छेलाई अब त्यो बेला एक्लो छोरो पुल पुल्याएर राखेका, अनि भाँडो उता लात्ताले फाल्दै पनि भइगयो भइगयो बाबुले गल्ती गर्छ भनेर चाहिँ फकाइ फकाइ चाहिँ खुवाएका बानी। त्यस्तो परेको व्यक्तिले गुफामा बसेर चाहिँ त्यो भातमा पानी हुँदा त रुन मन त लाग्यो कुनै दिन त, बकानिया त आउँछ नि आउनु त। तर मैले के सोचेँ त भन्दाखेरि मेरो प्रारब्धको जुन चाहिँ कमाइ रहेछ अथवा मैले कुनै पाप गरेको रहेछु, त्यो आज पाप धुलियो, मेटाइयो, प्रभुले त्यो रचना गर्नुभएको रहेछ भनेर प्रभुलाई धन्यवाद दिन्थेँ कि मैले। भोकै पऱ्यो भनेर पिर गर्ने होइन कि भोको पार्नु भयो यसमाले खुसी मान्ने, किन भोको पर्नाले मेरो प्रारब्ध कटियो भन्नेतिर चाहिँ मैले सोच्थेँ। हो त्यो सोच्दाखेरि चाहिँ भोलिपल्ट अटोमेटिकली रूपमा कहाँबाट कसरी हो त्यो एउटा घाँस काट्ने घसियाले अब त्यहाँ मलाई चिन्नु नजान्नु कहाँबाट कहाँबाट घाँस काट्दै आएको मान्छेले मलाई खानेकुरा लिएर आएछ।
त्यो प्रभुको लीला थियो, उस प्रभुले उसलाई खटाउनु, उसलाई निमित्त बनाएर पठाउनु भएको थियो। यदि मैले अघिल्लो दिनै भोकले मरे नि म भनेर म फुत्त उठेर चाहिँ म हिँडेको थिएँ भनेदेखि त्यो मान्छे आउँथ्यो त मलाई खानेकुरा लिएर आउँथेन नि, प्रभुको कृपा हुन्थ्यो त मलाई हुन्थेन नि त, किनभने त मैले चुकाइहाल्थेँ नि, त्यहाँबाट हिँडिहालेँ नि, हिँडेपछि त बिग्रिहाल्यो नि। हो, त्यस कारणले गर्दाखेरि हामीले के सोच्नुपर्छ भन्दाखेरि दुःख पाइयो, गरिब भइयो, असहाय भइयो, अशक्त भइयो भनेदेखि प्रभुलाई धन्यवाद दिनुपर्छ। हे प्रभु, मेरो कुन जुनीको पाप थियो कटाइदिनु भयो, धन्यवाद प्रभु भनेर खुसी पो हुने त। त्यो खुसी भइदिँदाखेरि भोलिपल्ट कहाँबाट कहाँबाट कृपा मिलिहाल्छ। त्यसैले यो भक्ति यो अवस्थामा आफूलाई पुर्याउन सक्नुपर्छ। भक्ति भनेको खालि नामको मात्रै भक्ति होइन के, भक्ति यो गहिराईमा आफूलाई डुबाउने भक्ति चाहियो। तब यो भक्तिले तपाईँलाई यो महान बनाउँछ एक दिन, त्यसमा कुनै शङ्का छैन। भक्तिका बहुत धेरै रहस्यहरू छन् र मेरा अनुभवहरू थुप्रै थुप्रै छन्, बिस्तारै बताउँदै जाउँला। आज समय अनुसार आजलाई यति नै। सबैलाई धन्यवाद, शुभ आशीर्वाद छ। सबै नमस्कार मुद्रा, गहिरो सास तान्ने। हे प्रभु, परब्रह्म परमात्मालाई कोटि धन्यवाद, आफ्नो इष्टदेवलाई पनि कोटि नमन, आफ्नो सद्गुरुदेवलाई पनि हे सद्गुरुदेव भगवान, जुन सत्मार्ग सद्बुद्धि सद्ज्ञान सदा सर्वदा कृपा गरिरहनुहोस् प्रभु, हजुरको चरणमा शरणमा छु, स्वीकार गर्नुहोस्। जान अन्जानमा कुनै गल्ती गरे क्षमा गर्नुहोस् प्रभु, एक बालक सम्झेर मलाई सत्मार्ग कृपा गर्नुहोस्। हजुरको कृपा नभएसम्म यो भवसागरबाट म पार तर्न सक्दिनँ प्रभु, यस कारणले मलाई कहिले पनि नहटाउनुहोस्, हजुरको शरणमा स्वीकार गर्नुहोस्। कोटि कोटि प्रणाम गर्दछु। ओम श्री गुरु शरण मम, ओम श्री सद्गुरु नमः, ओम श्री गुरु चरण कमलाभ्यो नमो नमः। साष्टाङ्ग प्रणाम गर्ने, गहिरो सास तान्दै हातलाई रगट्ने, हातमा ऊर्जा आएको छ भन्ने महसुस गर्ने, ब्रह्माण्डीय ऊर्जा शक्तिलाई आँखामा सेक्ने, लामो सास तान्ने। म शुद्ध आत्मा हुँ, पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ, म शुद्ध भएको छु, म पवित्र भएको छु, म चैतन्यमय भएको छु, मलाई अनन्य गुरु कृपा भएको छ, म दिन प्रतिदिन शक्तिशाली र पोजिटिभ इनर्जीले घनीभूत हुँदै गइरहेको छु, म तान्त्रिकहरूभन्दा पनि शक्तिशाली छु। आफूलाई मोटिभेट गराउनुहोस्। म कुनै पनि मोटिभेटर भन्दा पनि म आफू मोटिभेटर छु, म डक्टर भन्दा पनि म शक्तिशाली छु, म एउटा शुद्ध पवित्र चैतन्य आत्मा हुँ। आफूलाई हिल गर्नुहोस्, हृदयमा राख्नुहोस्, लामो सास तान्नुहोस्। फेरि हातलाई रगट्नुहोस्, आँखालाई मालिस गर्नुहोस्, कहाँ कहाँ दुखेको छ सेक्न सक्नुहुन्छ, ऊर्जाले हिलिङ गर्न सक्नुहुन्छ। आँखालाई मालिस गर्दै लामो सास तानेर बिस्तारै हत्केलामा हेर्न सक्नुहुन्छ। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। हत्केलामा हेर्दै आँखा खोल्नुहोस्। जय चैतन्य स्वामी, चैतन्य धाम, विश्व परिवार, सम्पूर्ण दिव्य चैतन्य आत्माहरूलाई धेरै धेरै धन्यवाद शुभ आशीर्वाद गर्दै आजको साधना सत्सङ्ग कस्तो लाग्यो आफ्नो विचार प्रतिक्रिया गर्नुहोस् यो समयहरूको लागि। जय चैतन्य स्वामी, चैतन्य धाम, विश्व परिवार, शुभ आशिष।